नमस्कार दर्शकवृन्द, एउटा साहित्यिक प्रतिवेदनको साथमा यति बेला म हेम कुमार। हालैमा असम सरकारले असमका विशिष्ट साहित्यकारहरूलाई असम भाषा गौरव योजना अन्तर्गत 2021 वर्षको लेखक सम्वर्धना सम्मानले सम्मानित गरेको छ र यहाँहरूको मनमा जिज्ञासा भइरहेको होला कि कतिजना गोर्खा साहित्यकारहरूलाई असम सरकारले यो विशेष सम्मान प्रदान गरेको छ र किन प्रदान गरिन्छ लेखक सम्वर्धना सम्मान। यो जम्मै कुराको जानकारी दिँदै यति बेला 2021 वर्षको लेखक सम्वर्धना सम्मानले सम्मानित हुनुभएको गोर्खा साहित्यकारहरूको मनको अनुभवबारे एजी वेब टिभीको यस विशेष प्रतिवेदन हेरिरहनुहोस्।
असम सरकारले असम भाषा गौरव योजनाको अन्तर्गत लेखक सम्वर्धना सम्मानले राज्यका नेपाली भाषिक गोर्खा साहित्यकारहरूलाई पनि सम्मानित गर्यो। हाम्रो हातमा आइलागेको सूची अनुसार विशिष्ट साहित्यकार तथा लेखक ओम प्रकाश बस्नेत, रिजु देवी, दक्षिणा देवी गजुरेल, डाक्टर ढुण्डीराज उपाध्याय, कृष्ण बहादुर राउत नानी, रामप्रसाद दाहाल, निरु शर्मा पराजुली, डाक्टर खगेन शर्मा, रोहित गौतम र डाक्टर गोमा देवीलाई 2021 वर्षको लेखक सम्मानले सम्मानित गरेको छ। भाषा साहित्यको क्षेत्रमा योगदान पुर्याउने लेखक साहित्यकारहरूलाई प्रोत्साहन गर्न राज्य सरकारले प्रदान गरेको हो यस विशेष सम्मान। सरकारी जागिर नभएका 60 वर्ष अनुर्धका लेखक लेखिकाहरूले प्राप्त गरे सम्वर्धना पत्र सहित 50,000 रुपियाँको सरकारी सहुलियत। समग्र राज्यमा चर्किएको का आन्दोलनपछि नै राज्य सरकारले घोषणा गरेको थियो लेखक सम्वर्धना सम्मान। यो लेखक सम्वर्धना सम्मान विभिन्न भाषा भाषीका लेखक लेखिकाले पाएका छन् भने असमका नेपाली भाषी गोर्खा लेखक लेखिकाहरूले पनि यस लेखक सम्वर्धना सम्मान पाउन सफल भएका छन्। आउनुहोस् त सुनौ के भन्नुहुन्छ लेखक सम्वर्धना सम्मान पाउन सफल हुने असमका लेखक साहित्यकारहरूले।
धेरै खुसी महसुस भएको छ। असम सरकारले दिएको यो स्वीकृति लेखक सम्वर्धना बट्टा 2021 वर्षको लागि निर्वाचन गरेकोमा आनन्दित भएकी छु। र पहिला त असम सरकारप्रति नै हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। साथै असम प्रकाशन परिषदले यो समाचार दिएको थियो र स्वीकृति सानो या ठुलो केही भए पनि एकजना स्रष्टाको लागि धेरै प्रेरणा बन्छ र आगामी दिनहरूमा यस्ता स्वीकृतिहरूले आफूले सृजना गरेका साहित्य कर्महरूलाई अगाडि बढाएर लानलाई अझै प्रोत्साहन दिन्छ। र हजुरहरू सबै समक्ष पनि आभारी छु। हजुरहरूको माया, आशीर्वाद यी सबैको कारणले नै सायद असम सरकारले दिएको यो स्वीकृति पाउन सम्भव भएको छ होला। र सम्पूर्णलाई नै हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु।
असम सरकारद्वारा प्रदान गरिने लेखक सम्वर्धना जुन चाहिँ सम्मान हो, त्यसको लागि म पनि चुनिएको छु। त्यसको लागि मैले आफूलाई बहुत सौभाग्यशाली ठानेको छु। मैले आफूले गौरव महसुस गरेको छु। धेरै खुसी मलाई लागिरहेको छ। र कुनै पनि कलमकारले जब उसले गरेको कष्टको एउटा स्वीकृति पाउँछ, उसलाई खुसी हुनु, उसलाई गौरव महसुस हुनु स्वाभाविक कुरो हो, जस्तो आज मलाई हुँदैछ। र यस खुसीको क्षणमा म मेरो पाठकवृन्दलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसको माया, जसको सुझाव परामर्शले गर्दा मैले आफ्नो कलम चलाउन सक्षम भएको छु। र मेरा कृति असमर गोर्खा र अप्रत्याशित भन्ने दुईटा कृति मैले पठाएको थिएँ। यिनै दुईटा कृतिको आधारमा मलाई यो लेखक सम्वर्धनाको लागि चयन गरिएको हो। अर्को एउटा खुसीको कुरो के छ भने मेरो साथसाथै मेरो श्रीमती रिजु देवी पनि यसचोटि यो सम्वर्धना पाउन सक्षम भएकी छिन्। र यही अवसरमा म एजी वेबका समूह दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।